तपाईँहरूलाई जिज्ञासा होला ब्ल्याक कस्तो फिल्म हो, नाम ब्ल्याक छ भनेर। यो चाहिँ हामीले अहिलेको प्रब्लम्सहरू जुन छ नि, हामी अन्धकार जसको नि जीवनमा आउँछ नि त, प्रब्लम्सहरू जसको नि जीवनमा आउँछ, त्यो प्रब्लम्सलाई हामीले ब्ल्याक भनेर सम्बोधन गरेका छौँ होइन। अनि जस्तो तपाईँको लाइफमा पनि प्रब्लम हुन्छ, मेरो लाइफमा पनि प्रब्लम हुन्छ, तर तपाईँले कसरी कोपअप गर्नुहुन्छ, त्यो कसरी डिल गर्नुहुन्छ र मैले कसरी डिल गर्छु भन्ने मात्र फरक हो। जस्तो म चाहिँ अब बिग्रिन पनि सक्छु, डिप्रेसनमा पनि जान सक्छु प्रब्लम्सहरूले गर्दा। त्यही सिचुएसनलाई कसरी चाहिँ हामी त्यसमा फाइट गरेर ट्याकल गरेर चाहिँ उज्यालोतर्फ यानि कि सेतोतर्फ जाने भनेर चाहिँ यो फिल्मको चाहिँ मेन थिम रहेको छ। र मायामा सेतोतर्फ लानलाई कतिको सहज मतलब हेल्प गर्छ मायाले, या मायाले नै हो कि अन्धकारमा ढकाल्ने हुन्छ नि, त्यो सबको चाहिँ अब भदौ 1 गते जान्न पाउनुहुन्छ। त्यही हो, मेन थिम चाहिँ यही नै हो। अब हजुरलाई बाँकी जिज्ञासा छ भने चाहिँ सोध्न राख्नुहोस्, प्रश्न राख्न सक्नुहुन्छ।
लभ स्टोरी हो कि?
हजुर, लभ स्टोरी, एक्सन स्टोरी पनि भन्न सक्नुहुन्छ, एक्सन बेस्ट पनि छ। जस्तो अघि मैले भनेको एकदमै मिनिङफुल छ, तर एकदमै सन्देशमूलक फिल्म हो यो चाहिँ।
नमस्ते सबलाई, पहिले चलचित्र निर्देशक र ब्ल्याक चलचित्र निर्देशक प्रदीप श्रेष्ठ। बडा रमाइलो लाग्यो आज इटलीमा। म 15-16 वर्ष जति भयो नि हुन्छ, 16 वर्ष अगाडि म अझै असिस्टेन्ट डाइरेक्टरको रूपमा चाहिँ इटलीमा बसेको थिएँ र 40-50 दिनको समय मैले बिताएको थिएँ यहाँ। आज 16 वर्ष पछाडि आएर चलचित्र ब्ल्याक लिएर जुन भदौ 1 गते प्रदर्शन हुँदैछ नेपालभर, त्यो प्रदर्शनको क्रममा चाहिँ म इटलीमा उपस्थिति फेरि हुन पाएँ र तपाईँहरूलाई मैले स्वागत गर्न पाएँ, त्यो मलाई ज्यादै हर्षित भएको छु। चलचित्र ब्ल्याक एकदम विशुद्ध प्रेम कथामा आधारित चलचित्र हो। यसलाई हामीले विशुद्ध भन्दा पनि एउटा डार्क लभ स्टोरीमा